हेर्नु होला, यो सर्प चाहिँ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आज भर्खरै अहिले भर्खरै चाहिँ बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने चाहिँ एउटा चाहिँ फ्याक्ट्रीबाट चाहिँ जुन चाहिँ गढीमाई मन्दिरको छेउनेर चाहिँ एउटा फ्याक्ट्री थियो, त्यो फ्याक्ट्रीबाट चाहिँ उद्धार गरेर चाहिँ ल्याएको चाहिँ दुईवटा कोब्रा सर्प। समाउने बेलामा चाहिँ मैले चाहिँ भिडियो बनाइनँ र अहिले छोड्ने बेलामा चाहिँ भिडियो बनाउन चाहिँ गइरहेको छु। र दुईवटा सर्पको चाहिँ रेस्क्यु भएको थियो र त्यो सर्प चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधाभारको चाहिँ जङ्गलमा चाहिँ आएको छु। मानव बस्तीभन्दा एकदमै टाढा आएको छु र यो सर्पलाई चाहिँ यहाँनिर छोड्नलाई गइरहेको छु। र अहिले चाहिँ माघ महिना चलिरहेको छ, एकदमै चिसो महिना चलिरहेको छ र काम गर्ने क्रममा केही सामान हटाउने क्रममा चाहिँ सर्प चाहिँ भेटिएको थियो। र अब यो सर्प चाहिँ म ढिलो नगरिकन सर्प छोड्न गइरहेको छु। र यो सर्पले टोक्यो भनेदेखि कस्तो लक्षण आउँछ त्यो पनि म तपाईँलाई चाहिँ बताउन गइरहेको छु। हामीसँग चाहिँ दुईवटा साँपहरू रहेको छ अहिले। तपाईँहरूले सुनिरहनु भएको छ, एकदमै धेरै फुवा फुवा गरिरहेको छ योबाट चाहिँ। र यो चाहिँ एकदमै शान्त स्वभावको छ भने यो चाहिँ एकदमै धेरै फुवा फुवा गरिरहेको छ। यो दुईटा सर्प चाहिँ एकै ठाउँमा बसेको थियो र दुइटैलाई म एकैचोटि चाहिँ छोड्छु। हेर्नु होला, यो चाहिँ गोवन सर्प रहेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ घरभित्र चाहिँ थियो है, यो चाहिँ फ्याक्ट्रीभित्र थियो र यसलाई चाहिँ म चाहिँ छोड्नलाई चाहिँ जङ्गलमा आइसकेको छु। र अर्को पनि साँप छ मसँग यहाँनिर। दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, सर्प चाहिँ एकदमै फुवा फुवा गरिरहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यसलाई चाहिँ कोब्रा सर्प भनेर चाहिँ चिनिन्छ। इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ यसलाई। र यो चाहिँ विशेष चाहिँ गर्मीको दिनमा चाहिँ धेरै भेटिन्छ भने अहिले चाहिँ जाडो महिनाको समय छ। अहिले चाहिँ यो चाहिँ विशेष चाहिँ घाम ताप्नको लागि चाहिँ बाहिर निस्किने गर्दछ। र यस्तो सर्पहरू चाहिँ तपाईँहरूको गाउँठाउँमा आयो भने तपाईँहरूले चाहिँ रेस्क्युअरहरूलाई चाहिँ फोन गर्न सक्नुहुन्छ, उद्धारकर्ताहरूलाई चाहिँ। र गाउँठाउँमा चाहिँ यस्तो सर्पहरू आयो भने चाहिँ तपाईँहरूले चाहिँ सर्पलाई मार्ने जिस्काउने काम चाहिँ नगर्नु होला। हेर्नु होला, यो सर्प चाहिँ विशेष चाहिँ रातिको समयमा चाहिँ घरभित्र चाहिँ भेटिन्छ गर्मी महिनाको सिजनमा भने अहिले चाहिँ जाडो महिनाको चाहिँ सिजन रहेको छ। र यो सर्प चाहिँ विशेष चाहिँ गर्मीको दिनमा चाहिँ गाउँघरतिर भेटिन्छ भने अहिले चाहिँ जाडो महिनाको समयमा चाहिँ यो चाहिँ काम गर्ने क्रममा चाहिँ भेटिएको हो, सामानहरू हटाउने क्रममा। र मसँग चाहिँ यसको जोडी रहेको छ अर्को पनि एउटा, र यो दुइटैलाई चाहिँ म एकैचोटि चाहिँ छोड्न चाहिँ गइरहेको छु। हेर्नु होला, यो चाहिँ अलिकति कालो कलरमा छ र यो चाहिँ योभन्दा यो सानो पनि छ है। र यो कालो कलरको चाहिँ तपाईँले देखिरहनु भएको छ, यो एउटा बेग्लै कलरको छ र यो एउटा बेग्लै कलरको छ। हेर्नु होला, यो चाहिँ यो कालो भन्दा यो चाहिँ खैरो चाहिँ एकदमै ठुलो सर्प रहेको छ। र यो चाहिँ एकै ठाउँमा बसेको थियो, त्यही भएर यसलाई चाहिँ एकै ठाउँमा चाहिँ म छोड्न गइरहेको छु र एकैचोटि चाहिँ छोड्नेछु। र अब यसलाई चाहिँ म ढिलो नगरिकन छोड्न गइरहेको छु एकै ठाउँमा चाहिँ दुईवटै सर्पलाई चाहिँ। यो चाहिँ मान्छे भएको ठाउँमा चाहिँ आउनलाई चाहिँ खोजिरहेको छ। जानुहोस्, नयाँ जिन्दगी पाउनुभयो तपाईँहरूले। र तपाईँहरूले देख्न सक्नु भइरहेको छ, दुईवटा सर्प चाहिँ सँगसँगै गइरहेको छ। एउटा चाहिँ कालो कालो रङमा छ भने एउटा चाहिँ खैरो खैरो रङमा छ। अगाडि चाहिँ धेरै झाडीहरू जङ्गलहरू चाहिँ छ, एकदमै ठुलो जङ्गल छ। र दुईवटा सर्प चाहिँ एकदमै सँगसँगै गइरहेको छ, तपाईँले चाहिँ देखिरहनु भएको छ। दर्शकबिनहरू, तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ गइसकेको छ झाडीतिर। र यो सर्पले चाहिँ यदि कसैलाई टोकिहाल्यो भने चाहिँ टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ है। टोकेको ठाउँमा दुईवटा भन्दा धेरै पनि देखिन सक्छ र कहिलेकाहीँ एउटा मात्रै पनि देखिन सक्छ, तर विशेष चाहिँ धेरै जस्तो केसमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ र त्यहाँबाट चाहिँ रगतहरू आउन थाल्छ। टोकेको ठाउँ सुन्निँदै जान्छ, टोकेको ठाउँमा चाहिँ अलि रातो रातो हुन्छ भनेदेखि टोकिसकेपछि पोल्ने, त्यसपछि सुन्निने, यस्तो यस्तो लक्षण आउँछ। र अलिकति केही समय पछाडि चाहिँ पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, घाँटीमा केही अट्केको जस्तो महसुस हुने, आँखाले चाहिँ एउटा मान्छे तिन चारवटासम्म देखिने, यस्तो यस्तो लक्षणहरू आयो भने चाहिँ सम्झिनुहोस् कि तपाईँलाई चाहिँ गोवन सर्पले, कोब्रा प्रजातिको सर्पले टोकेको छ भनेर। र तपाईँलाई चाहिँ यस्तो सर्पले चाहिँ टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानुहोला। र अर्को कुरा के छ भनेदेखि मैले हातले समातेको देखेर तपाईँहरूले पनि हातले छुने कोसिस कहिले पनि नगर्नु होला। यो काम एउटा एक्सपर्टको मात्रै काम हो, जसले पायो त्यसले चाहिँ समाउन सक्दैन। हाम्रो चाहिँ कामै यही भएको भएर धेरै सर्प समाउँदा समाउँदा एउटा चाहिँ बानी भइसकेको भएर चाहिँ हातले समातेको हो। र तपाईँहरूले चाहिँ यसरी चाहिँ सर्पलाई समाउने छुने काम नगर्नु होला। घरमा सर्प आयो भने तपाईँले नजिकैको प्रहरी कार्यालय, वन कार्यालयमा खबर गर्नुहोला। र अहिलेको लागि यति नै। भिडियो के कस्तो लाग्यो त्यसको लागि तपाईँहरूले लाइक कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। हस्, धन्यवाद।